बस्नुभएको हो कार्य समिति सदस्य भएर। त्यसको साथसाथै उहाँले राम्रो राम्रो सिनेमाहरू पनि बनाउनु भएको छ। त्यसले गर्दाखेरि पनि एउटा जेनी कुँवर भनेको अनि फेरि त्यतिखेर नेपाल चलचित्र उद्योगमा महिला निर्मात्री, महिला कलाकार प्लस निर्मात्री भएर उहाँ एक्लै उदाउनु भएको हो।
पक्कै पनि।
त्यसले गर्दाखेरि सबैको प्यारो र प्रिय मान्छे चाहिँ हो जेनीजी र फिल्म इन्डस्ट्री सधैँभरि उहाँलाई सम्झिरहनुहुनेछ।
अँ अँ
अब अन्य कुरा भनेको त अब कसरी भयो के भयो भन्ने कुरा हामीले पनि हिजो राति फोनबाट थाहा पायौँ र आज यहाँ आइपुगेका छौँ होइन।
अँ
र एक डेढ वर्षभन्दा अगाडि कसैको भेटघाट पनि छैन इन्डस्ट्रीमा, यो कोभिडका कारणले गर्दाखेरि अब कुन स्थितिमा हुनुहुन्थ्यो, कसरी हुनुहुन्थ्यो, हामीले पनि मिडियाका मार्फत केही त्यतिखेर पशुपतिमा भएका केही कुराहरू हेरेका थियौँ भन्दाखेरि दुःख लाग्थ्यो एउटा कसरी भइरहेछ।
अँ।
तर उहाँले आध्यात्मिकतिर पनि जानुभएको छ अरे भन्ने हामीले त्यही मिडिया र मिडियामै भिडियो हेरेरै देखेका थियौँ आध्यात्मिक कुराहरू गर्दै।
जे होस् उहाँको स्वास्थ्य अवस्थामा जतिखेर पशुपतिमा उहाँको अलिकति विचलित रूप नै देखिएको थियो त्यति बेला होइन, त्यो भइसकेपछि उहाँ मानसिक रूपमा ग्रस्त हुनुहुन्छ भनेर निर्माता सङ्घलाई पनि जानकारी भइसकेको थियो, धेरै दर्शकहरूले पनि थाहा पाइसक्नु भएको थियो। यो बिचमा उहाँको स्वास्थ्य अवस्थाको बारेमा यहाँहरूलाई केही अपडेटहरू अथवा उहाँले
होइन, उहाँको अब यसो छ नि त, उहाँ अब एक्लै मान्छे भएको भए के हो कसो भन्नुहुन्थ्यो। उहाँको फ्यामिली छ, परिवार छ, सम्पन्न घरको व्यक्ति हुनुहुन्छ, उहाँको श्रीमानसँगै बस्नुहुन्छ होला होइन, बस्नुहुन्छ। त्यसले गर्दाखेरि त उहाँहरूको भनेको आपसी घर परिवारले त्यसपछि आएर के छ भने फिल्म इन्डस्ट्रीमा एक अर्को सबै तनावमा छन् कोभिडका कारणले गर्दाखेरि सबै आफ्नै किसिमले हिँडेका छन्। सङ्घ संस्थाहरू पनि क्षेत्रलाई कसरी बचाउने, उद्योगलाई कसरी बचाउने भनेर लागिरहेछन्। यस्तो स्थितिमा अब उहाँप्रति अब हामीले त्यतिखेर जे भयो साम्य भएर गएपछि अब ठिक भयो होला भन्नेतिर गयौँ। अब हामीलाई केही इन्फर्मेसन पनि आएन त्यो बारेमा।
सुरुमा उहाँले सिनेमा निर्माण गरिरहँदाखेरि होइन, एउटा सफल नायिकाको रूपमा पनि उहाँ चाहिँ परिचित हुनुहुन्थ्यो। निर्माण पनि गरिनु भएको कारणले गर्दाखेरि चाहिँ निर्मात्री पनि भएको हिसाबले चाहिँ त्यति बेला चाहिँ उहाँको यो मानसिक रूपमा उहाँ विक्षिप्त चाहिँ के कारणले अथवा के त्यो केही त्यो तपाईँहरूले उहाँको परिवारसँग अथवा चाहिँ कुनै स्रोतसँग सोध्नुभयो त्यो विषयमा?
होइन, स्रोत भन्दा परिवारसँग भन्दा नि अब उहाँको त्योभन्दा पनि 2-4 वर्षबाट नै फिल्म इन्डस्ट्रीमा भन्दा अलिक टाढा हुनुहुन्थ्यो। टाढा भएपछि अब आध्यात्मिकतिर जानुभयो भन्ने सोचेको थियौँ हामीले। फिल्म इन्डस्ट्रीबाट धेरै पहिला नै 1-2 वर्ष अगाडि नै अलिक टाढा भइसक्नु भएको थियो, किन सिनेमाहरू मेकिङ भइरहेको थिएन। त्यो भएपछि चाहिँ के भन्छ भने काम हुँदै गयो भने नजिक हुन्छ, एकअर्कालाई चिन्न सकिन्छ। टाढा हुँदै गएपछि त्यो चिज टाढा हुँदै जान्छ र यस्तो होला भन्ने त अब कहाँ सोच्न सक्छ, कसले सोच्न सक्छ र। तर जे भयो एकदम दुःखद घटना हो र फिल्म इन्डस्ट्रीले सदैव जेनी कुँवरलाई सम्झिरहनेछ। र
चलचित्र निर्मात्रीको रूपमा उहाँ आइरहँदा एउटा सफल महिला निर्मात्री त्यहाँमाथि होइन, चाहिँ सिनेमा क्षेत्रलाई उहाँले पुर्याउनु भएको योगदानलाई चाहिँ कसरी लिन सकिन्छ?
डेफिनेटली एउटा के भने ऊर्जा हो। जेनी कुँवरले सिनेमा बनाउनु भयो, त्यसपछि क्रिसा आउनुभयो धेरै, त्यसपछि आएर अन्य रेखा, झरना उहाँहरूले पनि अब फिल्म बनाउन सुरु गर्नुभयो। मेरो भनाइको मतलब त्यसपछि अरू अन्य धेरै पनि निर्मात्रीहरू हुनुहुन्छ अहिले, तर त्यतिखेर आजभन्दा 50, 56, 57 सालतिरबाट उहाँ इन्ट्री गर्नुभएको रहेछ। मैले अहिले भर्खर मोहन निरौला सरले भन्दा मैले थाहा पाएँ, किनकि एक्ज्याक्ट टाइम त थाहा थिएन मलाई। त्यतिखेर एउटा ऊर्जा मिल्छ नि त, महिला पनि त निर्मात्री हुन सक्दो रहेछ, लगानी गर्न सकिन्छ, सिनेमा बनाउन सकिन्छ भन्ने एउटा उहाँले एउटा ऊर्जा दिनुभयो, एउटा चाहिँ मार्गदर्शन गर्नुभयो। त्यसको लागि त मैले भनिहालेँ जेनी कुँवरलाई त फिल्म इन्डस्ट्रीले झट्टै बिर्सिन सक्दैन।
कलाकार सङ्घको अध्यक्षज्यू पनि यता वरिपरि देखिनु भएको छैन, यहाँसँग कुराकानी भएको छ?
मलाई थाहा पाएअनुसार कलाकार सङ्घ अध्यक्ष भ्याली बाहिर हुनुहुन्छ, पूर्व हुनुहुन्छ र अन्य साथीहरू पनि अब हिजो राति भएछ भयो होइन, त्यसपछि आएर अहिले हस्पिटलबाट ल्याउँदैछ भन्ने खबर पाएपछि जो जो जहाँ छन् त्यो चाहिँ अब सोसल डिस्टेन्स मेन्टेन गर्दै यहाँसम्म आउनु भएको छ र परिस्थिति र समय ठिक छैन र जुन घटना घटिसक्यो यसलाई अब यसको यो समापनपछि उहाँको सबै श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेछ। श्रद्धाञ्जली सकिएपछि र उहाँको अन्त्येष्टिपछि फेरि अन्य जो जीवित छन् तिनले त फेरि सोसल डिस्टेन्सदेखि लिएर सबैको चाहिँ स्वास्थ्यको ख्याल चाहिँ गर्न जरुरी छ।
यो श्रद्धाञ्जली कार्यक्रमको लागि प्राय प्रज्ञामा होइन, अरू अरू चाहिँ हलमा प्राय राखिन्थ्यो। अहिले यो पशुपतिनाथ मन्दिरकै प्राङ्गणमा यसरी बसेको छ, खास के त्यहाँ चाहिँ लान किन सम्भव भएन?
मैले एकचोटि बिचमा कोही एकजना एक्सपायर हुँदाखेरि पनि मैले सोधेको थिएँ किन हामी त्यहाँ प्रज्ञामा ल्याउनु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ के भयो भन्दाखेरि अलि बिचमा, अहिले पहिला पहिला थियो, बिचमा चाहिँ त्यहाँकै समिति र अनि त्यहाँको कर्मचारी सङ्घ सबैजनाहरूले मिलेर चाहिँ सधैँभरि लास राख्ने ठाउँ नबनाऊ प्रज्ञालाई भन्ने कुरा भयो अरे भनेपछि आफ्नो ठाउँमा त्यहाँको ठिक होला। तर हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि जुन तपाईँले उठाउनु भयो प्रश्न, कला संस्कृति, कलाकार, स्रष्टा, सर्जक जो पनि भिच्छन् नि साहित्यिक, यी सबैको लागि पटक पटक नेपाल चलचित्र निर्माता सङ्घले चलचित्र विकास बोर्डलाई लेखेर दिएको छ। र स्वयं मन्त्री योभन्दा पहिला अस्ति ढकाल मन्त्रीज्यू हुँदाखेरि पनि मैले चलचित्र उता उद्योग वाणिज्य महासङ्घमा एउटा प्रोग्राम गरेर पनि मैले उहाँलाई पनि त्यहाँ लेखेर दिएको छु कि कमसेकम हामीलाई एउटा 30 बाई 50 को एउटा भवन बनोस् आर्यघाटमा।
भानुभक्त।
त्यो 30 बाई 50 को भवनमा हामीलाई केही पनि चाहिँदैन, आधासम्म बारियोस्, माथि ट्रस राखियोस्, कमसेकम चाहिँ यहाँ चाहिँ स्रष्टा सर्जक कलाकारहरूको लागि चाहिँ अन्त्येष्टिको लागि चाहिँ श्रद्धाञ्जलीको चाहिँ यो स्थान हो भनेर एउटा पाउँ भनेर हामीले माग गरेका छौँ। र धेरै पोजिटिभ कुराहरू पनि आइरहेछन्। हामी त्यो एउटा निर्माण गर्नको लागि हामी लागि परेका छौँ। त्यो चाहिँ एकदमै खड्किएको कुरा।
यहाँ।
म जब स्ट्रगलको समयमा स्ट्रगल गर्दाखेरि उहाँले सडक नाटक सुरु गर्नुभयो, सडक नाटकमा खेल्नु भएको थियो र सडक नाटकमा मलाई लानुभएको थियो उहाँले सडक नाटकमा। तर मलाई त्यतिखेरको याद छ, जुन आज हामीले बनेपामा मेरो सुरुवात थियो त्यतिखेर मलाई भनौँ न दिनको 20 रुपियाँ 25 रुपियाँ आउँथ्यो। त्यतिखेरदेखि उहाँले सुरुवात गर्नुभएको र आज उहाँ एउटा सडकबाट आउनुभएको कलाकार हो। एकदमै बाउले बनाएको कलाकार पनि होइन, आमाले बनाएको कलाकार पनि होइन, उहाँ एउटा दर्शकले, जनता र दाजुभाइ दिदीबहिनीले बनाएको कलाकार, जुन सडकमा बस्ने, सडक नाटकदेखि सुरुवात गर्नुभएको आदरणीय दिदी हुनुहुन्थ्यो। र मैले मान्छेले मरिसकेपछि अनेक कुरा गर्लान् होइन, कसैले यो भन्लान्, कसैले झुन्ने, किन आत्महत्या गर्यो, किन होला, मान्छेको आफ्नो पीडाले हो। मान्छे कोही पनि चाहँदैन कि म आफै त्यत्तिकै झुन्नु, आत्महत्या गर्नु होइन। अब त्यो पीडाले पनि हुनसक्छ, केही त्यसमा रहस्य पनि हुनसक्छ मलाई लाग्छ होइन, अब बाध्यता नै हुनसक्छ त्यो। त्यसले गर्दा चाहिँ आज जोस उहाँको जे देख्नु परेको छ। र मलाई लाग्छ कि हामी सम्पूर्ण कलाकार थियौँ। मैले एउटा भोजपुरी फिल्म काम गरेको थिएँ। भोजपुरी फिल्म काम गरेकोमा मैले 4-5 दिन मात्रै सुटिङ गरेको फिल्ममा, भोजपुरीमा चमेली भन्ने फिल्ममा, त्यसमा काम गर्दाखेरि त्यहाँ एकजना स्पोर्ट बाइकको डेथ भयो, किनभने उसको बाइक एक्सिडेन्ट भएर डेथ भयो। त्यहाँ सुटिङै रोकियो, सुटिङ पनि रोकियो र सम्पूर्ण भएको टिमहरू र भोजपुरीमा के थियो भने सम्पूर्ण कलाकारहरू त्यहाँ बरु भोज भतेरमा देखिन्न थियो, तर उहाँलाई चाहिँ घाटमा यस्तो ठाउँमा चाहिँ जाँदाखेरि सबै भोजपुरीका कलाकार गए र धेरै कलाकार देखेर धेरै नै धेरै सोचेको भन्दा डबल। तर आज यो हाम्रो दिदीको मात्र होइन, धेरैजना कलाकारहरू कहिले यही ठाउँमा आएर, यही पशुपतिनाथमा आएर हामीले दाउरा किन्ने पनि पैसा उठाएका थियौँ। जो शाहजी हुनुहुन्थ्यो उहाँको लागि दाउरा किन्ने पैसा पनि उठाएका थियौँ। कति कमजोर छ हामी कलाकार भन्ने बेला हाम्रा नेपालका कलाकार नायकहरूले चाहिँ भन्नुहुन्छ कि यति लाख लिन्छौँ, उति लाख लिन्छौँ, ऊ लिन्छौँ, यो गर्छौँ। तर कलाकार सबैजना एक हुनुपर्छ अनि मात्रै देश बन्छ र कलाकारको भ्यालु। आज हेर्नुहोस्, जेनी दिदीलाई को देख्नु भएको छ? कोही चिनेको कलाकार देख्नु भएको छ त छैन नि। कहाँ गए अनमोल केसी, कहाँ गए प्रदीप खड्का, कहाँ गए सौगात मल्ल, कहाँ गए तपाईँका के भन्छ भुवन केसीजी, र त्यो मात्रै होइन अरू कहाँ गए हाम्रा दयाङ राईजी, उहाँहरू कलाकार होइन कि कलाकार होइन भन्नु पऱ्यो, निस्किनु पऱ्यो कि कलाकार सङ्घमा दर्ता भएको मात्रै कलाकार आउनुपर्ने हो र? यहाँ एउटा कलाकारलाई पर्दा अर्को कलाकार आउनु पर्दैन। खिच्नु, सबै खिच्नुहोस्। मैले हामीले डायरीमा पनि लेखिरहेको छु को को कलाकार आएका छौँ। आँखाले पनि चिनिन्छ कलाकारलाई, मास्क लाएर मात्रै आँखाले पनि चिनिन्छ कलाकार यो भनेर। के तपाईँले मलाई चिन्नु भएको छैन? मलाई देखिरहनु भयो होला नि, किनभने कलाकारलाई आँखाले पनि चिन्छ होइन। हेर्नुहोस्, कुनै पनि कलाकार देख्नुहोस्, कुनै कलाकार राम्रा कलाकार देख्नु चलेका कलाकार के जेनी कुँवरलाई चिनिँदैन होला? जेनी कुँवर कलाकार होइन, उहाँ चलचित्र कलाकार सङ्घको सदस्य पनि हुनुहुन्छ र उहाँ धेरै ठाउँमा सहयोग पनि गर्नुभएको छ। र म चाहिँ के भन्छु भने बिन्ती गर्न चाहन्छु श्री पशुपतिनाथ कि आउने बाटो सबैको यहाँ करोडपति भए पनि स्टार भए पनि आउनुपर्ने यहीँ हो। त्यसले गर्दा एउटा कलाकारलाई पर्दा अर्को कलाकार चाहिँ आइदियोस्, आइदिनुपर्छ। किनभने त्यो चिन्नु यहाँ कतिजना कलाकारले जेनी कुँवर को हो भन्ने पनि रहेछन् कलाकारहरू होइन। तर कसैले पनि त्यसो नभन्नु, सुनिन्छ कलाकार हो भनेर थाहा पाएपछि एकचोटि चाहिँ अवश्य आइदिनुपर्छ भन्ने मलाई चाहिँ आग्रह लाग्छ।
भनिन्छ नि जेनी दिदी चाहिँ डिप्रेसनको शिकार हुनुहुन्थ्यो र डिप्रेसन उहाँ चाहिँ डिप डिप्रेसनमै भएर नि उहाँले सुसाइड गर्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ।
अब हेर्नुहोस्, मरिसकेपछि हल्ला अनेक थरीको आउँछ, कसैले यो भएको थियो अरे, कसैले ऊ भएको थियो अरे, कसैले ऊ भएको। तर के भने म आजभन्दा 4 दिन अगाडि, किनभने म 25 वर्षदेखि भएको म आजभन्दा 4 दिन अगाडि अनामनगरमा मैले भेटेको दिउँसो मसँग राम्रै बोल्नु भएको थियो, राम्रै डिप्रेसनमा गएको थियो, देखिएको थिएन होला। मान्छेले हल्ला हुल्ली होला, उहाँलाई डिप्रेसन भनेर मान्छे घरको तनाव त जसलाई नै हुन्छ होइन, आफ्नो आफ्नो कुरा तनावमा जसलाई नै हुन्छ। तर त्यस्तो डिप्रेसनै झुन्डिनै पर्ने, हाम फाल्नै पर्ने त्यस्तो डिप्रेसनमा देखेको थिएँ। 4 दिन अगाडि मैले अनामनगरमा म जुन खोलेको थिएँ अस्ति, त्यो खोल्ने त्यो होइन दिदी र मैले चाहिँ, किनभने मैले उहाँको मैले चलचित्र पनि तिनटैमा काम गरेको छु, उहाँको हलचल, त्यो घायल, त्यसको अर्को चलचित्रमा उहाँले चाहिँ एउटा नयाँ प्रोजेक्ट बनाउने कुरामा कुरा गर्नुभएको थियो।
के भन्नुभएको थियो त्यो टाइममा तपाईँले?
अनि मैले दिदी म यसो मेगा टेलिभिजनमा काम गर्छु, यसमा चाहिँ यस्तो गरेर चाहिँ हुन्छ महादेव, मेरो नि एक दिन इन्टरभ्यू राख है भन्नुभएको थियो। हुन्छ दिदी भनेर हामी चाहिँ कुराकानी गर्छौँ। उहाँसँग मसँग 1-1.5 घन्टा जति बसेको थियौँ, तर त्यतिखेर केही देखेको थिइनँ। तर अब यहाँ यस्तो भएछ होइन, त्यसले गर्दाखेरि चाहिँ यही नै हो मेरो।
Thank you दाइ।
हस्, धन्यवाद।